Press the bell icon on the YouTube app and never miss another update.
Dell laptop price in Nepal 2022। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई दबाउनुहोस्। आजको बसाइमा हामी चर्चा गर्नेछौँ सन् 2022मा नेपालमा डेल कम्पनीका ल्यापटपको प्राइस अथवा मूल्यसूची सार्वजनिक गर्नेछौँ। तपाईँ भने भिडियोको साथमा रहनुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पित अनलाइन टिभी टेक लाक्पाको साथमा। हामीलाई धेरैजना श्रोता साथीहरूले चाहिँ तपाईँले सन् 2021को डेल ल्यापटपका प्राइसको बारेमा सार्वजनिक गर्नुभएको थियो, धेरै खुसी लाग्यो। र अब सन् 2021 पनि सकिएको छ र सन् 2022 सुरु हुने तर्खरमा रहेको छ। अब सन् 2022मा नेपालमा पर्ने डेल कम्पनीका ल्यापटपको मूल्यसूची सार्वजनिक गरिपाउँ भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। आजको यो भिडियोमा म तपाईँलाई बताउने छु सन् 2022मा नेपालमा डेल कम्पनीका ल्यापटपहरूको मूल्य कति पर्नेछ। अगाडि बढौँ भिडियोमा। भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरेर पुरा हेर्नुहोस् र जान्नुहोस् नेपालमा सन् 2022मा डेल कम्पनीले उत्पादन गरेका ल्यापटपहरूको मूल्य कति पर्नेछ त। दर्शकवृन्द साथीहरू, Dell laptop price in Nepal 2022। Dell is one of the highest selling laptop in Nepal. नेपालमा एकदमै हाइएस्ट सेलिङ हुने, धेरै बिक्री हुने ल्यापटपको सूचीमा पर्दछ Dell company. Generation Next Communication and Neotric Nepal. Dell has the wide variety of lineups ranging from high end, low end although होइन, तपाईँको यसको हाई ऱ्याङ्कमा, लो ऱ्याङ्कमा तपाईँको चाहिँ नि जेनेरेसन वाइज ल्यापटपहरू पाइन्छ। नेपालमा धेरै बिक्री हुने ल्यापटपको सूचीमा पर्छ डेल ल्यापटप। आज हामी यसैको मूल्य सूची सार्वजनिक गर्दैछौँ। 2022मा यसका कम्पनीले अथवा यो डेल कम्पनीले उत्पादन गरेका ल्यापटपको मूल्य नेपालमा कति पर्नेछन् त? दर्शकवृन्द साथीहरू, यहाँ सुरु गरिसकेका छौँ हामीले Dell Latitude 3410 i3 10th generation, 4 GB RAM, 1 TB HDD, 14 HD display भएको। यसको मूल्य पर्छ तपाईँलाई करिब 62,000 नेपाली रुपियाँ होइन साथीहरू। अहिले यो रुगाखोकी लागेर अलिकति स्वास्थ्य समस्याले भोइस अलिकति क्लियर छैन, अलिकति ध्यान दिएर सुन्नु होला होइन। सेकेन्ड छ तपाईँको Dell Inspiron 3511 i3 11th generation, 4 GB RAM, 256 GB SSD, 15.6 inch FHD display। यसको मूल्य पनि छ 64,000। त्यसै गरी अर्को छ डेल इन्सपिरन 3505 Ryzen 5 3450, 8 GB RAM, 256 GB SSD, Vega 8, 15.6 FHD touch display भएको। यसको प्राइस 79,000 रुपियाँ नेपाली रुपियाँ पर्दछ। त्यसै गरी तपाईँको अर्को ल्यापटप छ डेल कम्पनीको Dell Latitude 3420 i5 11th generation, 4 GB RAM, 1 TB HDD, 14 HD display भएको। यसको प्राइस करिब तपाईँको 81,000 नेपाली रुपियाँ पर्दछ। त्यसै गरी अर्को छ Dell Inspiron 3501 i5 11th generation, 4 GB RAM, 1 TB HDD। तपाईँको चाहिँ नि यसको मूल्य कति पर्छ त? करिब पहिला तपाईँको 85,990 थियो र अहिले घटेर यसको तपाईँको नेपाली 83,000 रुपियाँ चाहिँ यसको मूल्य पर्नेछ, जहाँ तपाईँको 15.6 FHD display रहेको छ होइन। 10 जेन्युन भनेर चाहिँ यहाँनिर लेखिएको छ। अर्को छ तपाईँको Dell Vostro 3400 i5 11 generation, 8 GB RAM, 256 GB memory भएको होइन। यसको चाहिँ तपाईँको 14 FHD display रहेको छ। यसको प्राइस 91,000 रुपियाँ नेपाली रुपियाँ पर्छ नेपाली बजारमा सन् 2022मा। त्यसै गरी अर्को डेल कम्पनीको ल्यापटप छ Dell Inspiron 3501 i5 11 generation, 8 GB RAM, 512 GB memory भएको होइन, जहाँ तपाईँको चाहिँ नि 15.6 इन्चको चाहिँ नि FHD display रहेको छ। यसको प्राइस तपाईँको करिब 93,000 नेपाली रुपियाँ पर्न जान्छ। अर्को छ तपाईँको Dell Inspiron 5515 Ryzen 5 5500U, 8 GB RAM, 256 GB memory भएको र तपाईँको 15.6 इन्ची डिस्प्ले भएको। यसको प्राइस करिब तपाईँको 95,000 रुपियाँ पर्न जान्छ। त्यसै गरी तपाईँको अर्को डेल कम्पनीकै ल्यापटप रहेको छ, जसको नाम छ Dell Inspiron 7405 2 in 1 Ryzen 5 4500U, 8 GB RAM, 256 GB memory भएको होइन, 14 इन्चीको डिस्प्ले भएको। यसको प्राइस 95,000 रुपियाँ पर्दछ। अर्को छ तपाईँको Dell Inspiron 3505 Ryzen 7 3700U, 8 GB RAM, 512 GB memory, 15.6 inch FHD display भएको। यसको प्राइस करिब 98,000 नेपाली रुपियाँ पर्छ। अर्को छ Dell Inspiron 3511 i5 11 generation, यसको प्राइस छ 99,000 रुपियाँ। त्यसै गरी अर्को डेल कम्पनीको ल्यापटप छ Dell Inspiron 3501 i7 11 generation, यसको प्राइस छ तपाईँको 1,14,000 नेपाली रुपियाँ।
हाम्रो साथमा रहनुहोस्, भिडियोलाई एकदमै क्लियरली हेर्नुहोला। डेल कम्पनीको सबै ल्यापटपको प्राइस हामी तपाईँलाई जानकारी गराउँदैछौँ। साथीहरू, त्यसै गरी अर्को छ तपाईँको डेल इन्सपिरेसन 5391, डेल इन्सपिरेसन 5391 i5 10th generation, यसको प्राइस छ तपाईँको 1,15,000 नेपाली रुपियाँ। अर्को छ तपाईँको डेल इन्सपिरेसन 7391 i5 10th generation, यसको मूल्य छ तपाईँको 1,18,000 रुपियाँ एनपिआर नेपाली रुपियाँ होइन। त्यसै गरी अर्को छ तपाईँको डेल इन्सपिरेसन 7490 i5 10th generation, यसको प्राइस छ 1,18,000 रुपियाँ। यी तपाईँको चाहिँ यहाँनिर डेल कम्पनीको चाहिँ ल्यापटपको डिजाइन पनि छ, मोडल पनि रहेको छ। तपाईँको यहाँनिर त्यसको फिचरहरूको साथै त्यसको प्राइस पनि बताइरहेका छौँ आजको भिडियोमा। अर्को छ तपाईँको डेल कम्पनीकै ल्यापटप हो, डेल G5 2021, यसको 10 जेनेरेसन होइन, यसको प्राइस छ 1,18,000। अर्को छ तपाईँको डेल इन्सपिरेसन 5415 राइजेन 7, तपाईँको चाहिँ यसको प्राइस कति छ त 1,19,000 रुपियाँ। अर्को छ डेल इन्सपिरेसन 5402 i5 11 generation, यसको प्राइस छ तपाईँको 1,19,000 नेपाली रुपियाँ। साथीहरू, आशा छ भिडियो मन परेको होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्न नभुल्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पित अनलाइन टिभी टेक लाक्पाको साथमा। Del inspiration 5400 2 in 1 7th i7 10th generation, यसको प्राइस छ तपाईँको 1,21,000 रुपियाँ। अर्को छ तपाईँको डेल इन्सपिरेसन 3511 i7 11 generation, यसको प्राइस रहेको छ 1,24,000 रुपियाँ। डेल इन्सपिरेसन 7490 i5 10 generation, यसको प्राइस छ 1,25,000 रुपियाँ। कस्तो लागिरहेको छ साथीहरू भिडियो? भिडियो जस्ताको तस्तै तपाईँलाई के कस्तो लागिरहेको छ होइन, तपाईँको विचारहरू कमेन्टमा राखिदिनु होला। आजको बसाइमा तपाईँले हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक लाक्पाको साथमा डेल कम्पनीले उत्पादन गरेका ल्यापटपहरूको मूल्य सूची, जुन तपाईँको 2022मा नेपालमा ती ल्यापटपको मूल्य कति पर्छ भनेर म तपाईँलाई बताइरहेको छु। हाम्रो साथमा रहनुहोस्। अर्को छ तपाईँको डेल इन्सपिरन 5310 i5 11 generation, यसको प्राइस छ तपाईँको 1,27,000 रुपियाँ। अर्को छ डेल इन्सपिरन 5410 2 in 1 i5 11 generation, यसको प्राइस छ 1,29,000 रुपियाँ। अर्को छ डेल G5 2021, यसको प्राइस रहेको छ 1,52,000 रुपियाँ। त्यसै गरी तपाईँको चाहिँ अर्को ल्यापटप छ डेल इन्सपिरन 5310 i7 11 generation, यसको प्राइस छ तपाईँको 1,40,000 रुपियाँ। डेल G3 G3590 i7 9 generation, यसको प्राइस छ पहिले 1,56,000 थियो, अहिले 1,43,000 रुपियाँमा घटेको छ यसको प्राइस नेपाली बजारमा सन् 2022मा। त्यसै गरी अर्को छ डेल इन्सपिरन 5310 i7 11 generation, यसको प्राइस छ तपाईँको 1,45,000 रुपियाँ। त्यसै गरी तपाईँको डेल कम्पनीको अर्को ल्यापटप छ तपाईँको चाहिँ डेल इन्सपिरन 7501 i5 10th generation, यसको प्राइस छ 1,47,000 रुपियाँ। डेल इन्सपिरन 7391, सरी, डेल इन्सपिरन 7391 i7 10 generation, यो ल्यापटपको नेपाली बजारको मूल्य सन् 2022मा 1,48,000 रुपियाँ पर्नेछ। त्यसै गरी डेल इन्सपिरन 5406 2 in 1 7th 11 generation होइन, यसको प्राइस नेपाली बजारमा 1,53,000 रुपियाँ पर्नेछ सन् 2022मा। त्यसै गरी तपाईँको अर्को छ डेल XPS 13 7390 i7 10 generation, यसको प्राइस छ नेपाली बजारमा 1,55,000 रुपियाँ। डेल G5 15 SE 2020 gaming laptop Ryzen 7, यसको नेपाली बजारको मूल्य छ 1,58,000 रुपियाँ। त्यसै गरी डेल इन्सपिरन 5410 2 in 1 7th 11 generation, यसको नेपाली बजारको मूल्य सन् 2022मा 1,63,000 हुने भएको छ। त्यसै गरी तपाईँको अर्को रहेको छ यहाँनिर डेल G5 15 G5500 2020 gaming laptop i7 10 generation, यसको प्राइस तपाईँको चाहिँ नि पहिला 1,73,000 रुपियाँ थियो, अहिले घटेर 1,65,000मा आएको छ भने अर्को छ तपाईँको डेल G5 15 G5500 2020 i7 10 generation i7मा होइन, यसको प्राइस पहिला 1,85,000 थियो, अहिले घटेर तपाईँको चाहिँ 2022मा 1,73,000मा आएको छ। अर्को छ डेल इन्सपिरन 7300 i7 11 generation 16 GB RAM भएको होइन, यसको प्राइस तपाईँको 1,85,000 थियो, अहिले घटेर 1,75,000मा आएको छ। त्यसै गरी तपाईँको चाहिँ अर्को ल्यापटप रहेको छ डेल भ्यास्ट्रो 7500 i7 10 generation, यसको प्राइस 1,75,000 नेपाली बजारमा पर्नेछ, यसको स्टक सकिएको छ। त्यसै गरी डेल इन्सपिरन 7306 2 in 1 i7 11 generation, यसको प्राइस 1,88,000 रुपियाँ पर्ने भएको छ नेपाली बजारमा। त्यसै गरी डेल G5 G5510 2021 i7 10 जेनेरेसनको ल्यापटप नेपाली बजारमा करिब तपाईँको पहिला 2,08,000 पर्थ्यो, अहिले घटेर यसको मूल्य 1,92,000मा पुगेको छ। सो तपाईँ यी ल्यापटपहरू किन्न सक्नुहुनेछ। त्यसै गरी डेल कम्पनीको अर्को ल्यापटपको मूल्यको कुरा गरौँ। Del G5 i5 G 5500 2020 i7 10 जेनेरेसनको ल्यापटपको प्राइस नेपाली बजारमा 2,10,000 थियो सन् 2021मा र 2022मा यसको मूल्य घटेर 1,99,000मा पाइने भएको छ। अर्को छ डेल XPS 13 7390 i7 10 generation, यसको प्राइस नेपाली बजारमा 2 लाख रुपियाँ रहेको छ र डेल XPS 13 9305 i7 11 जेनेरेसनको ल्यापटपको प्राइस 2,15,000 नेपाली बजारमा रहेको छ हैन। सो साथीहरू, आशा छ भिडियो मन परेको होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब गर्न र नोटिफिकेसन बेललाई दबाउन नभुल्नुहोस्। हामी तपाईँलाई डेल कम्पनीका विभिन्न ल्यापटपको मूल्य सूची सन् 2022मा कति पर्छ बताइरहेका छौँ। डेल XPS 13 9310 i7 11 generation ल्यापटपको प्राइस 2,55,000 पर्नेछ। डेल XPS 15 9500 i7 10 generation ल्यापटपको प्राइस नेपाली बजारमा 2,65,000 पर्नेछ भने तपाईँको डेल एलिनवेयर M15 R3 i7 10 generation ल्यापटपको प्राइस नेपाली बजारमा 3,10,000 पर्ने भएको छ। धेरै धेरै धन्यवाद साथीहरू। आशा छ यो छोटो मिठो भिडियो मन परेला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गरी नोटिफिकेसन बेललाई दबाउनुहोस्। यस्तै जानकारी पाउनका लागि हेर्दै हुनुहुन्छ अनलाइन टिभी टेक लाक्पा। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा। आजको विषयमा हामीले तपाईँलाई जानकारी गरायौँ सन् 2022मा नेपालमा डेल कम्पनीले उत्पादन गरेका ल्यापटपहरूको मूल्य सूची कति पर्न जान्छ भनेर। यो भिडियोलाई सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्। नेपाली युट्युब जगतको विकास र विस्तारका निम्ति तपाईँले कुन ल्यापटपको अथवा कुनै पनि ब्रान्डको चाहिँ मूल्य सूची चाहिएको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् कि मलाई यो कम्पनीको यो प्रडक्टको चाहिँ मूल्य सूची चाहिएको छ भनेर। हामी त्यो कम्पनीका सबै ब्रान्डहरूको चाहिँ मूल्य सूची सकेसम्म सार्वजनिक गर्नेछौँ अर्को भिडियोमा। आजको लागि म कार्यक्रम सञ्चालक पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोस् अनलाइन टिभी टेक लाक्पा। नमस्कार।